Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। सो गाइज, मैले आज दैनिक जीवनमा हामीले धेरै बोल्ने, एकदम युज हुने हैन, हाम्रो घर गाउँमा हैन, आफूले छरछिमेक अथवा साथीहरुसँग युज हुने हैन, स्पिकिङको लागि आफू तपाईले इङ्ग्लिस सिक्दै हुनुहुन्छ, इङ्ग्लिस बिगिनर हुनुहुन्छ भनेपछि तपाईले यो नजानी हुँदै हुन्न। तपाईले यो जान्नुभयो भने तपाई आधा स्पिकिङ बुझिसक्नुभयो भन्ने कुरा थाहा हुन्छ। यो जस्तै इन्ट्रोगेटिभ तपाईले यहाँ हेरिसक्नुभयो होला हैन, इन्ट्रोगेटिभ यहाँ हेर्नुहोस् हैन, इन्ट्रोगेटिभ सेन्टेन्स भनेको यो प्रश्न, हामीले जस्तै प्रश्नवाचक, मैले यहाँ नेपालीमा पनि लेख्दैछु हैन। इन्ट्रोगेटिभ भनेको प्रश्नवाचक। हामीले कसैलाई हैन, हामीले कति धेरै सोध्छौँ हैन, प्रश्नहरू कति धेरै गर्छौँ हैन। अब त्यो प्रश्न अब किनवाला पनि हुनसक्छ, यस नो क्वेसन हुनसक्छ, अब जस्तो पनि नेगेटिभ पोजिटिभ पनि हुनसक्छ हैन। हामीले कति धेरै आफ्नो जीवनमा हैन, आफू डेली कति धेरै युज गर्छौँ हैन। के तिमीले भात खायो, के तिमीले खाना किन खाएनौ, के तिमीले खाना पकायो, के सबैले खाना खाए, केटाकेटी विद्यालय गए, तिमीले किन काममा गएनौ, के तिमीले लुगा धोयो, के तिमीले भाँडा माझ्यौ भनेर यस्तो हामीले कति धेरै युज गर्छौँ स्पिकिङमा हैन। सो आज मैले त्यसैलाई आधार मानेर, इम्पोर्टेन्ट मानेर हैन, स्पिकिङको लागि आज यसैको बारेमा लिएर आएको छु। सो ढिलो नगरिकन स्टार्ट गरौँ हैन। सबभन्दा पहिला के छ हैन, सबभन्दा पहिला हेर्नुहोस् हैन, के तिमीले भात खायो, के तिमीले भात खायो भनेर अब यहाँ हेर्नुहोस् हैन, के तिमीले भात खायो भनेर अब यो कुन टेन्स हो, कुन टेन्समा छ, अब तपाईँले यो बुझ्नुहोस् है कुन टेन्समा छ। खायो भनेपछि त सिम्पल पास्ट टेन्स हो, अनि सिम्पल पास्ट टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स हो, यो क्वेसन मार्क छ हैन, इन्ट्रोगेटिभ सेन्टेन्स हो। अनि सिम्पल पास्ट टेन्सको अब कुन सेन्टेन्स हो, अब तपाईँले अब जस्तै यस नोमा आउँछ भनेपछि जस्तै अब हामीले उत्तर दिन मिल्ने भए जस्तै यस नोमा वान वाक्यमा के जस्तै के तिमीले खाना खायो, यस र नो, हाँ या नो, हाँ खाए अथवा खाएन, यस्तो यस अथवा नो, त्यो यस नो क्वेसन भन्छ हामीले। अनि यहाँ हेर्नुहोस् हैन, के तिमीले भात खायो भनेको के तिमीले खाना खायो भन्न खोजेको। अनि यो कुन क्वेसन हो, कुन सेन्टेन्स हो, अब सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। अनि सिम्पल पास्ट टेन्सको यस नो क्वेसन बनाउने तरिका तपाईँलाई थाहा होला हैन। सिम्पल पास्ट टेन्सको यस नो क्वेसन भएपछि सबभन्दा सिम्पल पास्ट टेन्सको जुन हेल्पिङ भर्ब छ त्यो अगाडि बाहिर निस्केर आउँछ, अनि त्यसपछि सब्जेक्ट आउँछ, त्यसपछि भी वान, त्यसपछि अब्जेक्ट आउँछ। सो हामीले बनाऊँ हैन। अब सिम्पल पास्ट टेन्सको जुन हेल्पिङ भर्ब छ त्यो के हो तपाईँलाई थाहा होला, डिड हो। अब यसमा सब्जेक्ट के हो, सब्जेक्ट यसमा के छ, यसमा के तिमीले भात खायो, अब तिमीलाई भनेछ, तिमीलाई भनेको यु, डिड यु। अब के तिमीले भात खायो, डिड यु, अब इट अनि फुड, भात खायो, के तिमीले भात खायो भनेर क्वेसन गरेको, डिड यु इट फुड आयो, तपाईँले बुझ्नुभयो होला हैन, अरू बताउन पर्दैन। अब फुड भनेको खाना हो, इट भनेको खानु हो, भर्ब हो, अब यति कुरा त बताउन पर्दैन तपाईँलाई। सो नेक्स्टमा हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि तिमीले खाना किन खाएनौ, तिमीले खाना किन खाएनौ। अब यहाँ हेर्नुहोस्, फेरि पनि यो क्वेसन बुझ्नुहोस् के सेन्टेन्स बुझ्नुहोस् पहिला कुन टेन्समा छ। यो पनि सिम्पल पास्ट टेन्समा छ। सिम्पल पास्ट टेन्समा भएपछि हैन, अब यो कुन क्वेसन हो, तपाईँले पहिला क्वेसन बुझ्नुहोस्, डब्लुएच क्वेसन हो, यस नो क्वेसन हो, के क्वेसन हो, नेगेटिभ पोजिटिभ, डब्लुएचको नेगेटिभ पोजिटिभ के हो, तपाईँले त्यो बुझ्नुहोस्, त्यसपछि बनाउनुहोस्। अब यहाँ हेर्नुहोस्, तिमीले खाना किन खाएनौ, अब यो त किन खाएनौ, अब यो डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। सबभन्दा डब्लुएच क्वेसन बनाउँदाखेरि सबभन्दा पहिला हामीले डब्लुएच फ्यामिलीको वर्ड लेख्न पर्छ। अनि किन भनेपछि वाइ, अनि हेल्पिङ भर्ब, वाइ पछि हेल्पिङ भर्ब लाउन पर्यो। अनि सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको डिड हो, वाइ डिड, अब सब्जेक्ट लाउन पर्यो यु, वाइ डिड यु। अब हेर्नुहोस्, तिमीले खाना किन खाएनौ, अनि नट, अथवा तपाईँले डिड नट यहाँ पनि लेख्न पाउनुभयो होइन, यहाँ पनि डिड नट लेख्न पाउनुभयो अथवा डिन्ट लेख्न पाउनुभयो। यहाँ सब्जेक्ट पछि नट पनि लेख्न पाउनुभयो। Why did you not होइन, अब इट फुड। सो यति हो। आई होप तपाईँले बुझ्नुभयो होला होइन। मैले आफूले सक्दो सक्दो तपाईँलाई सम्झाउने होइन, बताउने कोसिस गर्छु। I will try to my best. So next हेर्नुहोस् होइन।
के तिमीले खाना पकायो? अब के तिमीले खाना पकायो, यहाँ फेरि हेर्नुहोस् हैन, फेरि पनि हामीले यो कुन टेन्स हो, टेन्स पहिला बुझ्नुहोस्। टेन्स बुझेपछि यो कुन सेन्टेन्स हो, यस नो सेन्टेन्स हो कि डब्लुएच हो कि नेगेटिभ कि पोजिटिभ डब्लुएच को हैन। यो के तिमीले खाना खायो, अब जस्तै यस नोमा आउँछ भनेपछि एन्सर जस्तै के तिमीले खाना खायो, अब यस कि नो भनेपछि आएपछि यस नोमा आएपछि एन्सर त्यो सेन्टेन्स बुझ्नुहोस् हैन, यस नो क्वेसन हो। अनि yes no question simple past टेन्सको यस नो क्वेसन हो। अनि यस नो क्वेसन भएपछि हेल्पिङ भर्बबाट पहिला सुरु हुन्छ। अनि सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको डिड हो, डिड अनि सब्जेक्ट लाउनु पर्यो did you. अब खाना पकाउनुलाई, पकाउनुलाई भनेको कुक हैन, तपाईले थाहा होला कुक अनि फुड। सो यति हो, I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग हैन। नेक्स्टमा के छ भनेपछि के सबैले खाना खाए? अब के सबैले खाना खाए त्यही कुरा आयो हैन, फेरि यस नो क्वेसन हो, सिम्पल पास्ट टेन्सको यस नो क्वेसन तपाईलाई मैले बताइसकेको छु धेरैचोटि हैन, यस नो क्वेसन चिन्ने। अनि के सबैले खाना खाए, अब के सबैले खाना खाएपछि यो सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। अनि हेल्पिङ भर्बबाट सुरु गर्न पर्यो डिड। अब के सब्जेक्ट लाउन पर्यो, अनि सब्जेक्ट यसमा के हो, सबैले, एभ्री वान, एभ्रीबडी हैन, एभ्री वान हैन, एभ्री वान। अब के सबैले खाना खाए, everyone eat food. So यति हो, I hope तपाईले बुझ्नुभयो होला हैन, राम्रोसँग बुझ्नुभयो, बुझ्ने कोसिस गर्नु होला हैन। तपाईले यो हेल्पिङ भर्ब लाउन सिक्नुभयो भनेपछि अनि टेन्स चिन्नुभयो भने तपाईले कुनै पनि गाह्रो हुँदैन बनाउनको लागि। सो नेक्स्टमा हैन, नेक्स्टमा हेर्नुहोस्, के केटाकेटी विद्यालय गए? अब के केटाकेटी विद्यालय गए, यो पनि सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। यस नो क्वेसन जस्तै यस र नोमा एन्सर आउने जुन सेन्टेन्स छ त्यो यस नो क्वेसन भन्छ। सिम्पल पास्ट टेन्सको सेन्टेन्स बनाउँदाखेरि हामीले यस नो क्वेसन बनाउँदाखेरि डिडबाट सुरु हुन्छ। अनि डिड, अब डिड, अब सब्जेक्ट के हो, केटाकेटी, अनि केटाकेटीलाई चिल्ड्रेन हैन, did children, did children. अब विद्यालय गए अनि गो टु स्कुल। सो यति हो, did children go to school भनेर यति हो। तपाईले I hope तपाईले राम्रोसँग बुझ्नुभयो होला हैन। अनि नेक्स्टमा के छ भनेपछि हेर्नुस्, तिमी काममा किन गएनौ? अब तिमी काममा किन गएनौ, अब यो पनि हेर्नुस् हैन, तिमी काममा किन गएनौ, यो पनि पहिला टेन्स चिन्नुस्, तपाईले सबभन्दा पहिला टेन्स चिन्नुस्, तिमी काममा किन गएनौ। अनि simple past tense, simple past टेन्सको यस नो डब्लुएच क्वेसन हो, डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो, किन गएनौ, तिमी काममा किन गएनौ, यो कुन क्वेसन हो, डब्लुएच सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। सो सबभन्दा पहिला हामीले डब्लुएच फ्यामिली लाउन पर्यो। अनि किनको why, why did हैन, हेल्पिङ भर्ब भनेको डिड। अब तिमी you, why did you, अब नट हैन, why did you not. अब काममा किन गएनौ, गो टु the work, कामलाई त वर्क भन्छ हैन। अब एट the work लेख्न पनि भयो हैन, तपाईले पाउनुभयो, तर यो यतिले सेन्टेन्स चाहिँ बुझिन्छ के, why did you not go to the work, तिमी काममा किन गएनौ। I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग हैन। नेक्स्टमा के छ भनेपछि के तिमीले लुगा धोयो? अब के तिमीले लुगा धोयो, यो के हो, केबाट सुरु भएको छ, केबाट सुरु भएको छ, यस नो क्वेसन हो, सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। अनि यस नो क्वेसन सुरु गर्ने बनाउने तरिका मैले बताइसकेको छु। यस नो क्वेसन डिडबाट सुरु हुन्छ, अनि सब्जेक्ट आउँछ, अनि भी1 अनि अब्जेक्ट आउँछ। अनि हेर्नुहोस् हैन, डिड, अब you, did you हैन। अब भी1 धुनुलाई के भन्छ, वास, तपाईलाई थाहा होला। अब धुनुलाई वास, अब के कपडा, the clothes, यति हो। के तिमीले लुगा धोयो, did you wash the cloth हैन। I hope तपाईले बुझ्नुभयो होला हैन। अब हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि के तिमीले भाँडा माझ्यौ? अब के तिमीले भाँडा माझ्यौ भन्दाखेरि यो पनि के सेन्टेन्स हो? तपाईले थाहा भइसक्यो होला हैन, सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। अनि सिम्पल पास्ट टेन्सको यस नो क्वेसन डिडबाट सुरु हुन्छ। अब डिड, अब सब्जेक्ट भनेको यु नै छ हैन, did you. अब भाँडा माझ्यो, भाँडा माझ्नुलाई के भन्छ? अब do dishes, do dishes. अब भाँडा माझ्नु शब्द भर्बलाई चिन्नुपर्छ तपाईले हैन। Did you do dishes भनेको के तिमीले भाँडा माझ्यौ? I hope तपाईले बुझ्नुभयो होला। नेक्स्टमा के छ भनेपछि तिमीले किन आफ्नो पढाइ छोड्यो? अब तिमीले किन आफ्नो पढाइ छोड्यो? अब यो हेर्नुस् हैन, यो कुन सेन्टेन्स हो? सिम्पल पास्ट टेन्सको डब्लुएच, तिमीले किन आफ्नो पढाइ छोड्यो? सो हामीले पहिला म बताइसकेको छु, डब्लुएच लाउनु पर्यो वाइ, अनि के हेल्पिङ भर्ब लाउनु पर्यो why did you. अब why did you हैन, अब आफ्नो पढाइ किन छोड्यो? Why did you. अब छोड्नुलाई के भन्छ? लिभ हैन, लिभ। अब आफ्नो पढाइ भनेको त your study, पढाइलाई त स्टडी हैन, स्टडी। यति हो। I hope तपाईले बुझ्नुभयो होला हैन। तिमीले किन आफ्नो पढाइ छोड्यो? Why did you leave your study? I hope तपाईले बुझ्नुभयो होला हैन। अब नेक्स्टमा के छ भनेपछि के तिमीले नयाँ बाइक किन्यो? अब यो के हो? यस नो क्वेसन, पास्ट टेन्सको, सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। अनि यस नो क्वेसन मैले बताइसकेको छु हैन। Yes no question simple past टेन्सको हेल्पिङ भर्बबाट सुरु हुन्छ। अनि सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको डिड, अनि डिड लेखेपछि हेल्पिङ भर्ब लेखेपछि सब्जेक्ट अनि भी वान प्लस सब्जेक्ट। अनि यहाँ हेर्नुहोस् डिड, अब did you हैन, अब did you. अब किन्नुलाई के भन्छ? बाई हैन, बाई अ, एउटाको कुरा होला, एउटा बाइकको कुरा होला, buy a new bike. I hope तपाईले बुझ्नुभयो होला न। के तिमीले नयाँ बाइक किन्यो? Did you buy a new bike? So next हेर्नु हैन, नेक्स्टमा के छ भनेपछि के तपाईले मेरो बुवालाई बजारमा देख्नुभयो? के तपाईले मेरो बुवालाई बजारमा देख्नुभयो? अब यो पनि हेर्नुस् हैन, के तपाईले मेरो बुवालाई बजारमा देख्नुभयो? यो यस नो क्वेसन हो कि नै? यस र नोमा एन्सर आउने गरी यो क्वेसन हो कि नै? तपाईले यति कुरा बुझ्नुस् हैन। के तपाईले मेरो बुवालाई बजारमा देख्नुभयो कि नै? यस अथवा नो, देख्यो या देखेन। सो यो पनि सिम्पल, यो पनि हैन सिम्पल पास्ट टेन्स हो। अनि सिम्पल पास्ट टेन्सको यस नो क्वेसन डिडबाट सुरु हुन्छ, मैले भनिसकेको छु डिड। अनि तपाई did you हैन, अब did you, अब did you, अब मेरो बुवालाई देख्नुभयो कि नै? Did you, अब देख्नुलाई के भन्छ? लुक हैन, did you look. अब मेरो बुवालाई my dad हैन, my dad अथवा my father हैन। अब तपाईले के लेख्नुहुन्छ हैन, अब तपाई लेख्न पाउनुभयो। अथवा तपाईले यहाँ देख्नुलाई अथवा यहाँ सी लेखेपछि अझै बेटर हुन्छ है। See, see, did you see my dad हैन। अब कहाँ? बजारमा, इन the market, बजारलाई त मार्केट भन्छ, in the market. I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग, यति हो। सो नेक्स्टमा हेर्नु के छ हैन, के तिमीले फ्रिजमा हेऱ्यौ? के तिमीले फ्रिजमा हेऱ्यौ भनेपछि यहाँ हेर्नुहोस् यस नो क्वेसन हो कि नै? यो यस नो क्वेसन तपाईले अब I hope तपाईले राम्रोसँग बुझिसक्नुभयो होला हैन, टेन्स पनि चिनिसक्नुभयो होला, yes no question, WH question अनि नेगेटिभ पोजिटिभ तपाईले I hope तपाईले बुझिसक्नुभयो होला। यो के हो? सिम्पल पास्ट टेन्सको यस नो क्वेसन। अनि सिम्पल पास्ट टेन्सको यस नो क्वेसन डिडबाट सुरु हुन्छ, सब्जेक्ट अनि भी वान प्लस सब्जेक्ट। अब यस नो क्वेसन भनेपछि डिडबाट, did you हैन, did you. अब हेर्नुलाई भनेको लुक हैन, did you look. अब फ्रिज भनेको फ्रिजभित्र के, इन्टु, अब इन्टु the fridge, कुनै अब आफ्नै फ्रिज हो हैन, आफै युज गरिराखेको फ्रिज हो हैन, अनि फ्रिज। सो यति हो। के तिमीले फ्रिजमा हेऱ्यौ भनेको did you look into the fridge. I hope तपाईले बुझ्नुभयो होला राम्रोसँग हैन। मैले बुझाउने कोसिस गरेको छु तपाईलाई हैन। यो अलिकति अब क्वेसनको यो तपाईले अब स्ट्रक्चर, सिम्पल पास्ट टेन्सको structure, helping verb, main verb तपाईले नजानेपछि अलिक गाह्रै हुन्छ हैन बुझाउनलाई पनि।
के ऊ, अब हेर्नुहोस् हैन, के ऊ हिजो तिमीसँगै बजार गयो हैन। अब के ऊ तिमी हिजोसँगै बजार गयो भनेर हैन। अब यो कुन सेन्टेन्स हो, कुन टेन्समा छ? सिम्पल पास्ट टेन्समा छ। अनि सिम्पल पास्ट टेन्सको यो पनि यस नो क्वेसन हो। अनि यस नो क्वेसन मैले भनिसकेको छु डिडबाट सुरु हुन्छ हैन। अनि did he, अनि अब के did he go to market हैन, गो टु मार्केट। अब तिमीसँगै, अब तिमीसँगैलाई के भन्ने? With you. अब यो हिजोलाई हैन यस्टरडे, यस्टरडे। सो कति मिठो सेन्टेन्स बनिरहेछ हो कि नै? तपाईले यहाँ हेर्नुहोस् हैन, के ऊ हिजो तिमीसँगै बजार गयो? Did he go to market with you yesterday? I hope तपाईले हैन यस्तै यस्तै आफूले पनि बनाउने कोसिस गर्नु होला हैन। 100 200 300 आफूले जति ट्राई गरे भने, जति प्र्याक्टिस गरे भने आफूले हैन त्यति नै आफूलाई यो फेटफेट आउँछ हैन मुखमा, त्यति नै आफूले स्पिकिङमा हैन प्र्याक्टिस हुन्छ, अरूसँग बोल्न सकिन्छ यो सेन्टेन्सलाई हैन। सो नेक्स्ट हेर्नुहोस् हैन, तिमी किन जागिर रोज्यौ हैन, तिमी किन त्यो जागिर रोज्यौ। अब यो कुन सेन्टेन्स हो? सिम्पल पास्ट टेन्सको यस नो क्वेसन हो। अब यस नो क्वेसन अब पोजिटिभ हो कि नेगेटिभ? पोजिटिभ हो। सिम्पल पास्ट टेन्सको यो इन्ट्रोगेटिभको पोजिटिभ सेन्टेन्स हो, यो डब्लुएच क्वेसन हो। अनि डब्लुएच क्वेसनमा मैले बताइसकेको छु। अब किनलाई त वाइ, अब helping verb why did you हैन, why did you. अब रोज्नु, रोज्नुलाई के भन्छ? Why did you choose, choose. अब त्यो जागिर भनेको द्याट के, that job. I hope हेर्नुस्, तिमीले किन त्यो जागिर रोज्यौ? Why did you choose that job? So नेक्स्टमा के छ भनेपछि तिमी हिजो राति कहाँ सुत्यो? तिमी हिजो राति कहाँ सुत्यो भन्दा हामी धेरै जस्तो हैन बोल्छौँ घरमा हैन। अब कोही आफ्नो बुढाबुढी भए पनि हैन, अब बाहिर गएर कतै केही बेर भए पनि हैन, तिमी हिजो राति कहाँ सुत्यो भनेर हामी यस्तो क्वेसन कति धेरै गर्छौँ हैन। अथवा बाबा मम्मीले पनि हैन तिमी कहाँ सुत्यो भनेर कतातिर हैन, कतातिर गइस् त हिजो कहाँ सुतिस् हैन, कतै बाहिर गएपछि हैन कति धेरै युज गर्छौँ हामी दैनिक जीवनमा, हो कि नै? अनि यो कहाँ भनेर यो जस्तै सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसन हो। अनि डब्लुएच क्वेसन मैले बताइसकेको छु। डब्लुएच यो कहाँलाई वेयर लेख्ने हैन, वेयर। अनि मैले बताइसकेको छु हैन। अनि वेयर, अनि वेयर पछि अब हेल्पिङ भर्ब लाउन पर्यो। अनि सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको डिड हो, वेयर did. अनि सब्जेक्ट लाउन पर्यो, वेयर did you. अब स्लिप भर्ब लाउन पर्यो, स्लिप भनेको सुत्नु। अब यति भएपछि वेयर did you sleep. अब हिजो रातिलाई अब तपाईले लास्ट नाइट लेखे पनि हुन्छ हैन, अनि यस्टरडे नाइट लेख्दाखेरि लास्ट नाइट लेख्दा अलि बेटर हुन्छ, लास्ट नाइट। तपाईले यस्टरडे नाइट लेख्नुहुन्छ भनेपछि जस्तो हिजोलाई यस्टरडे, रातिलाई नाइट भनेर तै पनि बुझिन्छ हैन, तर यो लास्ट नाइट भन्दाखेरि अलि बेटर हुन्छ है। सो नेक्स्टमा भन्दाखेरि तिमी हिजो राति किन ढिलो सुत्यो? अब हामीले हैन अब घरमा अथवा बाबाले पनि हैन हिजो तिमी मोबाइल चलाउँदा चलाउँदा बेर हुन्छ, अनि हिजो राति तिमी किन ढिलो सुत्यो, अथवा हामी आफ्नो भाइ बहिनीलाई पनि हैन हिजो राति तिमी किन ढिलो सुत्यो भनेर कति धेरै स्पिकिङमा हैन युज गर्छौँ यो सेन्टेन्स। हिजो राति तिमी किन ढिलो सुत्यो, तिमी हिजो राति किन ढिलो सुत्यो। अब यो सेन्टेन्स बुझ्नुहोस् हैन, सिम्पल पास्ट टेन्स, सिम्पल पास्ट टेन्सको यो पोजिटिभ सेन्टेन्स हो, अनि डब्लुएच क्वेसनको पोजिटिभ सेन्टेन्स हो। अनि सो हामीले सुरु गरौँ हैन। अब यहाँ भनिसकेको छु मैले डब्लुएच क्वेसन। अब किन, किनलाई वाइ, अब किनलाई वाइ। अब सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको did, why did you. अब यसमा पनि सब्जेक्ट के छ? You. Why did you. अब स्लिप हैन, अब सुत्नुलाई स्लिप। अब लेट, ढिलोलाई लेट भन्छ हैन, लेट। अब हिजो राति भनेको मैले भनिसकेँ यस्टरडे नाइट लेख्दा पनि हैन स्पिकिङमा ठिकै छ, तर लास्ट नाइट लेख्दाखेरि अलि बेटर हुन्छ, हामीले बुझ्न बुझ्छौँ। सो नेक्स्ट, यो कसरी भयो? अब हेर्नुहोस् हैन, यो कसरी भयो, भयो भनेर आएपछि हैन अनि कुन टेन्स हो यो पनि हैन, यो कसरी भयो यो पनि हैन। अब हामीले डब्लुएच क्वेसन हो, सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसन। अनि यो कसरी, कसरीलाई हाउ लेख्न पर्यो हैन, हाउ। अब हेल्पिङ भर्ब के हो? सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब के हो? Did. How did. अब सब्जेक्ट यसमा के हो? सब्जेक्ट यो छ, योलाई इट अनि भयोलाई happen. How did it happen? यो कसरी भयो? How did it happen? So नेक्स्टमा के छ भनेपछि तिमीले किन यस्तो गर्यो होइन, तिमीले किन यस्तो गर्यो। हामीले जस्तै अब कुनै पनि कसैले साथीहरूले होइन केही नराम्रो गरेपछि होइन, अरूलाई केही उ गरिदिएपछि हामीले यो सेन्टेन्स कति धेरै युजमा ल्याउँछौँ होइन, तिमीले किन यस्तो गर्यौ होइन। हामीले कति आफ्नो घरमा पनि बोल्छौँ भाइ बहिनीलाई होइन, तिमीले किन यस्तो गर्यौ भनेर। यो सिम्पल पास्ट यो सेन्टेन्स चिन्नुहोस् होइन, सिम्पल पास्ट टेन्स अनि सिम्पल पास्ट टेन्सको अब यो डब्लुएच किन भनेर आएको छ भने डब्लुएचको होइन अब पोजिटिभ सेन्टेन्स हो। अनि हामीले यो वाइ होइन, किनलाई वाइ, अब हेल्पिङ भर्ब भनेको डिड होइन, why did you, अब तिमीले यस्तो किन गर्यौ, अब गर्नुलाई डु अनि इट, यो किन गर्यौ तिमीले, why did you do it भनेको तिमीले यो तिमीले किन यो गर्यौ भनेको, यस्तो किन गर्यौ, why did you do it. So नेक्स्टमा के छ भनेपछि के मैले कुनै गल्ती गरेँ, अब के मैले कुनै गल्ती गरेँ भनेर यहाँ सिम्पल पास्ट टेन्सको यस नो क्वेसन, गल्ती के मैले कुनै गल्ती गरेँ, यस र वो नो। अनि मैले बताइसकेको छु यस्तो क्वेसन डिडबाट सुरु हुन्छ, जस्तै हेल्पिङ भर्बबाट सुरु हुन्छ। सिम्पल पास्ट टेन्सको हेल्पिङ भर्ब भनेको यही डिड हो। अब डिड, अब यसमा सब्जेक्ट के हो? के मैले, म हो सब्जेक्ट, मैले भनेको त म हो, did I, अनि मैले के गल्ती गरेँ, अब केही कुनै, कुनै भनेको त एनी होइन, एनी कुनै केही होइन भनेको कुनै, अनि गल्ती गरेँ भनेपछि मिस्टेक होइन, मिस्टेक, सो यति हो होइन। Did I any mistake भनेको के मैले कुनै गल्ती गरेँ भन्दाखेरि हामीले कति धेरै युज गर्छौँ दैनिक जीवनमा, आफ्नो जीवनमा होइन। ऊ कहाँ गयो, अब हेर्नुहोस् ऊ कहाँ गयो, कहाँ गयो, अब यो कुन सेन्टेन्स हो तपाईँले थाहा होला होइन। यो सिम्पल पास्ट टेन्स, सिम्पल पास्ट टेन्सको यो डब्लुएच हो, कहाँ आयो नि, कहाँ, ऊ कहाँ गयो, अब कता गयो, कता गयो। अनि हामीले यो सबभन्दा पहिला डब्लुएचबाट सुरु गरौँ, मैले भनिसकेको छु होइन। वेयर, अब हेल्पिङ भर्ब भनेको did, where did, अब सब्जेक्ट के हो, वेयर did, अब सब्जेक्ट भनेको ऊ हो, ऊलाई ही लेख्न पर्यो, अनि गयोलाई त गो लेख्न पर्यो होइन, गयो, यति हो। I hope तपाईँहरूले मेरो भिडियो होइन राम्रोसँग हेरिदिनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।